नमस्ते एभ्रिवान, यहाँहरूलाई एको ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई यस भिडियोमा टिएमएस को अकाउन्ट कसरी सेटअप गर्ने र टिएमएस को वेबसाइटमा भएको डिफरेन्ट फिचरहरू कसरी चलाउने त्यसको बारेमा जानकारी दिन जाँदैछु। र टिएमएस को आइडी र पासवर्ड तपाई कहाँबाट लिन सक्नुहुन्छ त्यसमा अलरेडी भिडियो बनाइसकेका छौँ। त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नुहोला। त्यहाँबाट तपाई टिएमएस को आइडी र पासवर्ड कहाँबाट लिन सक्नुहुन्छ त्यसको बारेमा जानकारी पाउनुहुन्छ। आगामी दिनहरूमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने सबैभन्दा पहिले तपाईलाई नोटिफाई गरिन्छ। अब यस भिडियोको सुरुवात गरौँ। ट्रेड म्यानेजमेन्ट सिस्टम अर्थात् टिएमएस, यो नेप्सेले चाहिँ आफ्नो क्लाइन्टहरूलाई यो अनलाइन सर्भिस प्रोभाइड गरेको छ र यो अनलाइन सर्भिस मार्फत तपाई दोस्रो बजारमा सेयर किन्न वा बेच्न सक्नुहुन्छ। टिएमएस को केही फाइदाहरू म तपाईहरूलाई यहाँ भनिहाल्छु र त्यो फाइदा सुनेर तपाई अवश्य नै टिएमएस लिनुहुन्छ। सबैभन्दा पहिलो फाइदा, टिएमएस युज गरेर तपाई जुनसुकै ठाउँबाट दोस्रो बजारमा सेयर किन्न वा बेच्न सक्नुहुन्छ। र त्यसपछिको दोस्रो फाइदा, टिएमएस युज गरेर तपाईले किनेको सेयरको पेमेन्टहरू पनि गर्न सक्नुहुन्छ। र तेस्रो फाइदा चाहिँ टिएमएस तपाईको हातमा भयो भने तपाई दिनमा हजारौं पटक अर्डर प्लेस गर्न सक्नुहुन्छ, त्यसलाई डिलिट गर्न सक्नुहुन्छ अथवा मोडिफाई गर्न सक्नुहुन्छ। मिन्स ट्रेडिङ our 11 बजेदेखि लिएर 3 बजेसम्म तपाई जति पटक चाहनुहुन्छ त्यति पटक नै त्यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ अथवा फेरि अर्डर प्लेस गर्न सक्नुहुन्छ। यदि तपाईँले टिएमएस लिनुभएको छैन भने त्यो बेला ब्रोकरलाई चाहिँ हरेकचोटि त्यो अपडेट गर्नको लागि अथवा अर्डर प्लेस गरिदिनको लागि अलि अप्ठ्यारो हुन सक्छ। तपाईँले अनलाइन टिएमएसको फर्म ब्रोकर कहाँ बुझाइसकेपछि ब्रोकरले बेलुका 5 बजेतिर तपाईँको जिमेलमा चाहिँ एउटा लिङ्क पठाइदिन्छ। त्यो लिङ्कलाई युज गरेर तपाईँ आफ्नो टिएमएसको पासवर्ड चाहिँ रिसेट गर्न सक्नुहुन्छ। टिएमएसको फर्म भर्ने बेला मैले जुन जिमेल राखेको थिएँ त्यो जिमेलमा पहिला यहाँ लगइन गर्छु र यहाँ तपाईँले हेर्नुभयो लगइन गरिसकेपछि त्यो जिमेलमा चाहिँ एउटा लिङ्क आएको छ, ब्रोकरले पठाइदिएको छ। यो लिङ्कलाई युज गरेर म आफ्नो टिएमएसको पासवर्ड चाहिँ रिसेट गर्छु। यो लिङ्कमा क्लिक गरिसकेपछि यहाँ चाहिँ पासवर्ड चेन्ज गर्ने विन्डो ओपन भइसकेको छ। अब यहाँबाट तपाईँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। तर पासवर्ड चेन्ज गर्ने बेला यहाँ सर्टेन क्राइटेरियाहरू दिएको छ, त्यो क्राइटेरिया चाहिँ फलो गर्नुहोला। एउटा चाहिँ क्यापिटल लेटर हुनुपर्छ र अर्को चाहिँ एउटा चाहिँ स्पेसल क्यारेक्टर हुनुपर्छ। स्पेसल क्यारेक्टर भन्नाले एस्ट्रिक अथवा अन्डरस्कोर, ह्याज यस्तो चाहिँ राख्नु होला। मिनिमम डिजिट चाहिँ एउटा हुनैपर्छ त्यहाँ। मिनिमम डिजिट भन्नाले नम्बरहरू राख्नु होला। पासवर्ड राख्ने बेला त्यहाँ 7 to 14 character राख्नु होला। तपाईँले जुन पासवर्ड राख्नुहुन्छ यहाँ चाहिँ न्यू पासवर्डमा राख्नु होला र त्यही माथि न्यू पासवर्डमा राख्नु भएको कुरा नै यहाँ फेरि कन्फर्म पासवर्डमा राख्नु होला। त्यति गरिसकेपछि यहाँ सबमिट गरिदिनु होला र सबमिट गरिसकेपछि यहाँ तपाईँले हेर्नुभयो पासवर्ड चाहिँ चेन्ज भइसकेको छ। र त्यसपछि जुन हामीले लिङ्क युज गर्यो त्यो लिङ्क चाहिँ 2 दिनसम्म मात्रै भ्यालिड हुनेछ। यदि मैले त्यो 2 दिनभित्र त्यो लिङ्कलाई युज गरिनँ भने त्यसपछि त्यो लिङ्क चाहिँ एक्सपायर हुन्छ र फेरि मैले नयाँ लिङ्कको लागि रिक्वेस्ट गर्नुपर्छ। त्यो लिङ्क पाउनको लागि फेरि त्यो पासवर्ड रिसेट गर्नको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ फर्गेट पासवर्ड अप्सन दिएको छ। त्यो फर्गेट पासवर्डमा चाहिँ क्लिक गर्नुहोला। त्यो लिङ्क पाउनको लागि तपाईँले यहाँ दुईवटा इन्फर्मेसन राख्नुपर्छ। सबैभन्दा पहिला चाहिँ युजर नेम, ब्रोकरले तपाईँलाई जुन ट्रेडिङ अकाउन्टको नम्बर दिएको छ त्यो चाहिँ यहाँ राख्नु होला युजर नेममा, र अर्को चाहिँ इमेल, जुन तपाईँले त्यो फर्म भर्ने बेला जुन इमेल राख्नु भएको थियो त्यो इमेल चाहिँ यहाँ प्रोभाइड गर्नु होला र त्यसपछि सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि यहाँ तपाईँले हेर्नुभयो लिङ्क सक्सेसफुल्ली सेन्ट, यहाँ चाहिँ लिङ्क सेन्ड भइसकेको छ। अब जुन जिमेल तपाईँले राख्नु भएको छ त्यो जिमेलमा चाहिँ लिङ्क गइसकेको छ। त्यहाँबाट तपाईँ त्यो लिङ्कलाई युज गरेर फेरि पासवर्ड चाहिँ रिसेट गर्न सक्नुहुन्छ। तर त्यो लिङ्क चाहिँ 2 दिनसम्म मात्र भ्यालिड हुनेछ। टिएमएसमा लगइन हुनुभन्दा पहिले सबभन्दा एउटा महत्त्वपूर्ण जानकारी तपाईँहरूको लागि हो। तपाईँले जुन ब्रोकरबाट टिएमएस लिनुभएको छ त्यही ब्रोकरको यहाँ नम्बर राख्नु होला। मैले त्रिशक्ति सेक्युरिटिजबाट यो टिएमएस लिएको छु, त्यसैले यो त्रिशक्ति सेक्युरिटिजको ब्रोकर नम्बर चाहिँ 48 हो। यहाँ चाहिँ टिएमएस 48 राख्नुपर्छ। मैले अरू ब्रोकरको नम्बर यहाँ राखेँ भने तब लगइन हुँदैन। त्यसैले तपाईँले जुन ब्रोकरबाट टिएमएस लिनुभएको छ त्यही ब्रोकरको यहाँ ब्रोकर नम्बर राख्नु होला, किनभने नेप्सेले चाहिँ सबै ब्रोकरलाई लिङ्क प्रोभाइड गरेको छ। त्यो लिङ्कमा तपाईँ हेर्न सक्नुहुन्छ ब्रोकर नम्बर पनि राखिएको छ र तपाईँले जुन ब्रोकरबाट टिएमएस लिनुभएको छ त्यही ब्रोकरको लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। सपोज मैले यो 45मा क्लिक गरेँ, इन्टरफेस त सेम नै छ तर डिफ्रेन्ट के आयो, यो चाहिँ टिएमएस 45 छ, यो 45 को अनलाइन टिएमएस हो। अब तपाईँले 48 का टिएमएस लिएर 45 को टिएमएसमा त लगइन गर्न मिलेन। मैले आफ्नो टिएमएसको युजर नेम र पासवर्ड यहाँ राखेँ भने अब हेर्नु के भन्छ यहाँ। मैले चाहिँ 48बाट टिएमएस लिएको छु र त्यो युजर नेम र पासवर्ड म यहाँ 45मा युज गर्दैछु। अब के भन्छ चाहिँ हेरौँ। सबमिट गर्नुहोला र त्यसपछि क्रिडेन्सियल not found.
किनभने यहाँ मैले 48बाट लिएको छु र त्यो युजर नेम चाहिँ म यहाँ 45मा युज गर्दैछु। त्यसैले तपाईँले जुन ब्रोकरबाट टिएमएस लिनुभएको छ त्यही ब्रोकरको टिएमएस लिङ्कमा क्लिक गरेर तपाईँ लगइन हुन सक्नुहुन्छ। मेरो ब्रोकर नम्बर 48 छ भने म यहाँ 48 राख्छु, 48 राख्छु र 48 राखिसकेपछि यहाँ इन्टर गरौँ। र यो लगइन चाहिँ 48 नम्बर ब्रोकरको टिएमएस को हो र यहाँ म आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन हुन सक्छु। त्यसैले जहाँबाट तपाईँले टिएमएस खोल्नु भएको छ त्यही ब्रोकरको लगइन प्यानल युज गर्नुहोला। र पासवर्ड रिसेट गरिसकेपछि अब तपाईँले यहाँ युजर नेम राख्नुपर्छ। जुन तपाईँको ब्रोकरका ट्रेडिङ अकाउन्ट नम्बर छ त्यही नम्बर यहाँ युजर नेममा राख्नुहोला। जुन तपाईँले पासवर्ड रिसेट गर्नुभएको छ त्यो पासवर्ड चाहिँ यहाँ राख्नुहोला। त्यसपछि यहाँ क्याप्चा राख्नुहोला। यति गरिसकेपछि यहाँ चाहिँ सबमिट गर्नुहोला। र यहाँ चाहिँ हामी टिएमएसमा लगइन भइसकेका छौँ र यहाँ तपाईँ यो हेर्न सक्नुहुन्छ, यो नेप्से टिएमएस ड्यासबोर्ड हो। यो चाहिँ आजको डेट टाइमिङ यहाँ छ र यहाँ चाहिँ नेप्से यो चाहिँ हिजोको पोइन्ट यहाँ दिइएको छ 1509, हिजो चाहिँ 1509 पोइन्टसम्म पुगेको थियो, त्यसमा क्लोज भएको हो, 14 पोइन्टले बढेको हो। सेन्सिटिभ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। एक्टिभ सेसन अहिले मार्केट चाहिँ बन्द भएको छ, त्यसैले नो एक्टिभ सेसन्स। मार्केट खुल्यो भने यहाँ चाहिँ मार्केट ओपन भनेर लेखेको हुन्छ। टर्नओभर, हिजोको टर्नओभर र हिजोको कारोबारको भोल्युम तपाईँ हेर्न सक्नुहुन्छ। हिजो यति सेयर्स चाहिँ ट्रेड भएको थियो र साथै यो टर्नओभर यतिको कारोबार भयो। सबभन्दा मेन चाहिँ यो डिएनए लग्ड इन हो। अहिले डिएनए लग्ड अफ छ, अहिले यहाँ रातो बलिरहेछ। मार्केट ओपन भएको बेला यहाँ चाहिँ हरियो बलेको हुनुपर्छ। यदि यहाँ हरियो बत्ती छैन भने तपाईँ कारोबार गर्न पाउनुहुन्न। मार्केट ओपन भएको बेला तपाईँको यो टिएमएसमा चाहिँ रातो बत्ती बलिरहेछ भने ब्रोकरलाई एकचोटि कल गर्नुहोला र यहाँ चाहिँ डिएनए लग्ड इन गर्न लाउनुहोला। यदि यहाँ हरियो बत्ती बलेन भने तपाईँ कारोबार गर्न पाउनुहुन्न। यो चाहिँ नोटिफिकेसन नेप्सेले निकालेको अपडेटहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र त्यस्तै यो चाहिँ तपाईँको आफ्नो इन्फर्मेसन भयो। यहाँबाट तपाईँ चेन्ज पासवर्ड पनि गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अबाउट टिएमएस, टिएमएसको बारेमा हेल्प र लगआउटको यहाँबाट गर्न सक्नुहुन्छ। यो चाहिँ ग्राफ भयो, दिनभरिको ग्राफ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कसरी हिजो डाउनफल गएको थियो, फेरि अपवर्ड गयो, फेरि डाउन भयो, अप गयो। यहाँबाट तपाईँ ग्राफबाट हेर्न सक्नुहुन्छ कति बजे कति पोइन्टमा नेप्से थियो, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। मार्केट समरी, हिजो कति कारोबार भयो, 3 अर्ब 85 करोड यो चाहिँ कारोबार भएको हो। टोटल ट्रेडेड सेयर, यति सेयर चाहिँ कारोबार भयो। टोटल ट्रान्जेक्सन भनेको यतिचोटि किनबेच भएको छ, 33,000 चोटि। टोटल स्क्रिप्ट्स ट्रेडेड 181 कम्पनीको सेयरको कारोबार हिजो भएको छ, तपाईँले यहाँबाट हेर्नुभयो। My trade समरीमा यदि तपाईँले कुनै पनि कम्पनीको सेयर किन्नुभयो अथवा बेच्नुभयो भने त्यो बेला यहाँ समरी हेर्न सक्नुहुन्छ। टोटल टर्नओभर कतिको किन्नुभएको छ यहाँ हुन्छ। अनि ट्रेडेड सेयर्स कति सेयर तपाईँले कारोबार गर्नुभयो यहाँ फिगरमा हुन्छ। ट्रान्जेक्सन कतिचोटि गर्नुभयो, स्क्रिप्ट ट्रेडेड सेम माथि जस्तै छ। बाई काउन्ट कति किन्नुभयो र सेल काउन्ट कति किता तपाईँले बेच्नुभयो यहाँ हुन्छ। यहाँ चाहिँ लिमिटेड सेयरहरूको भ्यालु मात्रै तपाईँ हेर्न सक्नुहुन्छ। अब यसमा मलाई अरू थप्नु मन लाग्यो भने यहाँ चाहिँ प्लस गर्नु होला र प्लस अप्सनमा गएपछि सपोज मैले एएचपिसी यहाँबाट एड गरेँ। एएचपिसीको अघि नै थिएन, अब यहाँबाट एड गरेपछि त्यहाँ चाहिँ एएचपिसीको भ्यालु पनि डिस्प्ले हुन्छ। त्यसको लागि एएचपिसी यहाँ सेलेक्ट गर्नुहोला र त्यसपछि यो आइकनमा माथि यो भएको एरोमा चाहिँ क्लिक गर्नुहोला। एएचपिसी चाहिँ यहाँ आयो र त्यसपछि यहाँ अपडेट गरिदिनु होला। अपडेट गरिसकेपछि अब तपाईँ यहाँ एएचपिसी हेर्न सक्नुहुन्छ। एएचपिसीको भ्यालु पनि यहाँ आयो। जुन कम्पनीको सेयरको भ्यालु तपाईँले यहाँ डिस्प्ले गराउनु छ त्यो चाहिँ त्यहाँबाट एड गर्नुहोला। अब मैले त्यही फेरि एएचपिसीलाई त्यहाँबाट हटाउनु पर्यो र अरूलाई थप्नु पर्यो। हटाउनु पर्यो भने के गर्ने, सेम पहिले जस्तै गर्ने हो। यसमा क्लिक गर्नुहोला। यो हटाउनको लागि यो राइट साइडमा भएको लिस्टमा चाहिँ एएचपिसी सेलेक्ट गर्नुहोला। यो सेलेक्ट गरिसकेपछि अब तपाईँले यो लेफ्टतिर ल्याउनको लागि यता चाहिँ यसमा क्लिक गर्नुपर्छ। एएचपिसी फेरि लेफ्टतिर आयो। अब लेफ्टतिर आयो भने अपडेट गरिदिनु होला। अपडेट गर्नुभयो भने अब यहाँबाट एएचपिसी हट्नेछ। यहाँबाट एएचपिसी हट्यो। यसरी तपाईँले यहाँ चाहेको कम्पनीहरूको सेयरको भ्यालु यहाँ डिस्प्ले गराउन सक्नुहुन्छ। र अर्को चाहिँ यहाँ टप गेनर्स, हिजो सबभन्दा बढी कुन कुन कम्पनीको सेयर बढ्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै टप लुजर्स, कुन कम्पनीको सेयर्स सबभन्दा बढी घटेको छ त्यो पनि यहाँबाट हेर्न सक्नुहुन्छ। र यो नेप्सेबाट आएको न्युज नोटिसहरू तपाईँ यहाँबाट पढ्न सक्नुहुन्छ। दोस्रो चाहिँ माई इन्फर्मेसनमा जानु होला। माई इन्फर्मेसनमा गएपछि तपाईँ यहाँ आफ्नो डिटेल्सहरू सबै हेर्न सक्नुहुन्छ। सबभन्दा मेन इम्पोर्टेन्ट के छ यो कोल्याट्रल डिटेल्समा, सेयर किन्नको लागि तपाईँले कोल्याट्रल राख्नै पर्छ। टोटल कोल्याट्रल मेरो अहिले 25,000 छ र युटिलाइज कोल्याट्रल 00 छ, एभाइलेबल कोल्याट्रल 25,000। म आजको मार्केटमा 25,000 सम्मको सेयर किन्न सक्छु। जति कोल्याट्रल छ त्यतिसम्म तपाईँ सेयर किन्न सक्नुहुन्छ। सेल गर्नको लागि कोल्याट्रल पर्दैन, बाई गर्नको लागि मात्रै कोल्याट्रल चाहियो। र आज मैले सेयर किनेँ भने यहाँ चाहिँ बाई समरीमा आउनेछ, त्यति अमाउन्ट चाहिँ ड्यु हुनेछ र त्यसपछि मैले पेमेन्ट गर्नुपर्छ। पेमेन्ट गरेँ भने मात्रै यो कोल्याट्रल मेरो फ्री हुनेछ। यदि मैले पेमेन्ट गरिनँ भने यो कोल्याट्रल मेरो फ्री हुँदैन र म चाहिँ सेयर किन्न पाउँदिनँ। त्यसैले कोल्याट्रल चाहिँ जहिले तपाईँको फ्री हुनुपर्छ सेयर किन्नको लागि। क्लाइन्ट डिटेल्स, तपाईँ यहाँबाट आफ्नो डिटेल्सहरू हेर्न सक्नुहुन्छ। डकुमेन्टमा यो तपाईँको केवाइसी छ। ब्रोकरका जुन तपाईँले ट्रेडिङ अकाउन्ट खोल्नको लागि जुन फर्म भर्नुभएको थियो त्यो फर्म चाहिँ यहाँ छ। अर्को सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ यो फन्ड म्यानेजमेन्ट। फन्ड म्यानेजमेन्टमा क्लिक गर्नु होला। कोल्याट्रल म्यानेजमेन्ट, कोल्याट्रल म्यानेजमेन्टमा पनि यो load collateral, refund collateral. Load collateral चाहिँ तपाईँ लोड गर्न सक्नुहुन्छ। सेयर किन्नको लागि त्यो कोल्याट्रल राख्नु पर्यो र त्यो कोल्याट्रल तपाईँ तीनवटा तरिकाबाट लोड गर्न सक्नुहुन्छ, प्रभु ब्याङ्कबाट, जिबिआइएमबाट र अर्को चाहिँ कनेक्ट आइपिएसबाट। यो तीनवटा तरिकाबाट तपाईँ कोल्याट्रल लोड गर्न सक्नुहुन्छ। यो कोल्याट्रल कसरी लोड गर्ने त्यसको बारेमा म अर्को भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। रिफन्ड कोल्याट्रल, रिफन्ड कोल्याट्रलमा चाहिँ जति कोल्याट्रल तपाईँले राख्नुभएको छ अब त्यो कोल्याट्रल तपाईँले फिर्ता चाहियो भने त्यो बेला रिक्वेस्ट गर्नु होला आफ्नो ब्रोकरलाई, त्यो कोल्याट्रल चाहिँ फिर्ता गरिदिनु। त्यसको लागि अकाउन्ट नम्बर राख्ने, यहाँ जति अमाउन्ट तपाईँलाई कोल्याट्रल फिर्ता पाउनु छ त्यति राख्ने र सबमिट गरिदिनु होला। र अर्को चाहिँ कोल्याट्रल हिस्ट्री, तपाईँ यहाँबाट रिफन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ, कति कोल्याट्रल फिर्ता भएको छ त्यसको चाहिँ यहाँ हिस्ट्री हेर्न सक्नुहुन्छ। मैले अहिलेसम्म यो कोल्याट्रल चाहिँ फिर्ता गरेको छुइनँ, त्यसैले यहाँ चाहिँ एम्प्टी छ। कोल्याट्रल स्टेटमेन्ट, कोल्याट्रल स्टेटमेन्टमा चाहिँ तपाईँले जतिचोटि कोल्याट्रल राख्नु भएको छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। कुन कुन डेटमा तपाईँले कोल्याट्रल लोड गर्नुभएको छ यहाँबाट समरी हेर्न सक्नुहुन्छ। र त्यसपछि अब चाहिँ अर्डर म्यानेजमेन्ट, अर्डर म्यानेजमेन्टमा यहाँबाट हामी बाई सेल गर्न सक्छौँ। तपाईँ घर बसेर नै अथवा जुनसुकै ठाउँबाट सेयर किन्न वा बेच्न सक्नुहुन्छ सेकेन्डरी मार्केटमा। र त्यो सेयर किनबेच कसरी गर्ने म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी दिनेछु। अहिले चाहिँ मार्केट बन्द छ, अहिले मार्केट बन्द छ, नो एक्टिभ सेसन्स, त्यसैले यहाँ चाहिँ यो पार्ट चाहिँ अलिक ब्लर छ। मार्केट खुलेपछि यो ब्लर चाहिँ क्लियर हुनेछ। अर्को चाहिँ daily order book. Daily order बुकमा तपाईँले आज कति किता अर्डर प्लेस गर्नुभयो त्यो हेर्न सक्नुहुन्छ। र यो अर्डर बुक तपाईँ डेलीको मात्रै हेर्न सक्नुहुन्छ। यहाँ अहिले मार्केट खुलेको छैन र मैले अर्डर पनि प्लेस गरेको छैन, त्यसैले यहाँ चाहिँ यो इम्प्टी छ। मार्केट खुलेपछि तपाईँले अर्डर प्लेस गर्नुभयो भने त्यो अर्डर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ओपन भनेको तपाईँले जुन अर्डर दिनुभएको छ त्यो अर्डर चाहिँ एक्जिक्युट भएको छैन। कम्प्लिटेड भनेको तपाईँले जुन अर्डर दिनुभएको थियो त्यो अर्डर चाहिँ एक्जिक्युट भइसकेको छ। बाई गर्न दिनुभयो भने बाई चाहिँ भइसक्यो, त्यो चाहिँ कम्प्लिटेडमा जान्छ यदि बाई भइसक्यो भने, र यदि बाई भएको छैन भने त्यो चाहिँ ओपनमै हुन्छ। अर्को चाहिँ यहाँ historic order book. Historic order book भन्नाले तपाईँले जे जति अर्डर दिनुभएको छ अहिलेसम्म त्यो सबै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। जसरी मैले हिजो युआइसीको अर्डर दिएको थिएँ, अब त्यो अर्डर मैले 3 चोटि प्लेस गरेको थिएँ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अर्डर टाइम कति बजी तपाईँले अर्डर प्लेस गर्नुभयो र साथै अर्डर क्वान्टिटी र प्राइस यहाँबाट हेर्न सक्नुहुन्छ, कति कति प्राइसमा मैले अर्डर प्लेस गरेको थिएँ। ट्रेडेड क्वान्टिटी कति किता चाहिँ कारोबार भयो। रिमेनिङ क्वान्टिटी, अब ट्रेडेड क्वान्टिटी र रिमेनिङ क्वान्टिटीमा चाहिँ फरक छ। सपोज मैले यो अर्डर क्वान्टिटीमा 100 किता दिएँ, अब त्योबाट ट्रेडेड क्वान्टिटी जम्मा 50 किता मात्र भयो र 50 किता चाहिँ अझै आउन बाँकी छ, त्यो बेला रिमेनिङ क्वान्टिटीमा जानेछ। र यहाँबाट तपाईँ सेयरको भ्यालु हेर्न सक्नुहुन्छ। अर्डर प्लेस्ड बाई मैले प्लेस गरेको, मेरो नाम यहाँ छ र यो कम्प्लिटेड फर्स्ट वान चाहिँ कम्प्लिट भएको छ। मैले बाई गर्नको लागि अर्डर दिएको थिएँ अनि सक्सेसफुली बाई भयो, त्यसैले यहाँ चाहिँ कम्प्लिटेड छ। यो दुईवटा सेकेन्ड र थर्ड चाहिँ कम्प्लिट भएन, त्यसैले यहाँ चाहिँ क्यान्सल भयो। र यहाँबाट तपाईँ अरू अरू डेटमा तपाईँले जुन अर्डर प्लेस गर्नुभएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ यसमा क्लिक गर्नु होला। अब जुन डेटको तपाईँले हेर्नु छ त्यो डेट चाहिँ यहाँबाट सेलेक्ट गर्नु। तपाईँले जुन डेटमा अर्डर दिनुभएको थियो त्यो डेट चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला र त्यो डेटको तपाईँ अर्डर हेर्न सक्नुहुन्छ। मैले एउटा 21 जनवरीमा चाहिँ अर्डर प्लेस गरेको थिएँ र त्यो डेटको अर्डर हेर्नको लागि यहाँ 21 जनवरी म सेलेक्ट गर्छु र यहाँ चाहिँ सर्च गर्नुहोला। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जीबीआइएमई मैले त्यो दिन अर्डर प्लेस गरेको थिएँ 20 किताको लागि, एउटा चाहिँ कम्प्लिट भयो, अर्को चाहिँ क्यान्सल भयो। यसरी तपाईँ डिफ्रेन्ट डेटको अर्डरहरू यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ। र यहाँबाट म तपाईँहरूले एउटा अर्डर क्वान्टिटी र अर्को चाहिँ ट्रेड क्वान्टिटीको एक्जाम्पल एउटा देखाइदिन्छु। एचआइडिसिएल जुन मैले जनवरी 13 मा अर्डर दिएको थिएँ त्यो बेला चाहिँ अर्डर क्वान्टिटी मैले 40 किता गरेको थिएँ, तर त्योबाट ट्रेड चाहिँ जम्मा 31 किता मात्र भयो। त्योबाट ट्रेड चाहिँ जम्मा 31 किता मात्र भयो र रिमेनिङ क्वान्टिटी 9 किता अझै आउन बाँकी थियो र लास्टमा चाहिँ जम्मा 31 किता मात्र बाई भयो। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ जति किता तपाईँले अर्डर दिनुभयो त्यसको अर्डर क्वान्टिटीमा हुन्छ र त्योबाट कति किता आयो त्यो चाहिँ ट्रेड क्वान्टिटीमा, कति किता आउन बाँकी छ त्यो चाहिँ रिमेनिङ क्वान्टिटीमा। किनभने तपाईँले जति किता डिमान्ड गर्नुहुन्छ त्यो सबै एकैचोटि नआउन नै सक्छ। ट्रेड म्यानेजमेन्टमा डेली ट्रेड बुक, आज तपाईँले कति किता सेयर किन्नुभयो अथवा बेच्नुभयो त्यो चाहिँ हेर्न सक्नुहुन्छ डेली वाइज। र त्यस्तै हिस्टोरिकमा पनि त्यस्तै हो, हिस्टोरिकमा प्रिभियस हिस्ट्री तपाईँ हेर्न सक्नुहुन्छ। लास्ट पर्चेज मैले युआइसी गरेको थिएँ 10 किता हिजो, यो चाहिँ ट्रेड बुकमा छ। त्यस्तै यसमा पनि तपाईँ डेट अनुसार चाहिँ सर्च गर्न सक्नुहुन्छ। सपोज यहाँ चाहिँ 21 जनवरी सर्च गरौँ, त्यसपछि यहाँ 21 जनवरीको चाहिँ ट्रेड बुक चाहिँ आयो र यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ ट्रेड टाइम कति बजे तपाईँको सेयर किनियो, अर्को चाहिँ बाई अर सेल के गर्नुभएको छ, बाई गर्नुभएको छ भने बाई अथवा सेल गर्नुभएको छ भने सेल, ट्रेड क्वान्टिटी कति किता चाहिँ ट्रेड भयो, कति प्राइसमा तपाईँले सेयर किन्नुभयो र भ्यालु कति पे गर्नुपर्छ। ट्रेड म्यानेजमेन्ट पछि अर्को फिचर चाहिँ यहाँ मार्केट डेटा हो। यो मार्केट डेटामा क्लिक गर्नु होला। मार्केट डेटामा सबैभन्दा फर्स्ट अप्सन चाहिँ मार्केट वाचको छ। अब यो मार्केट वाचमा तपाईँ स्क्रिप्टहरू एड गरेर र त्यसको भ्यालु चाहिँ कतिको फ्लक्चुएट भइरहेछ यहाँबाट वाच गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला एड न्यू मार्केट वाच यहाँ एड गर्नुहोला। आज चाहिँ 5 मार्च हो र यो 5 मार्चको दिन म आज यहाँ मार्केट वाच चाहिँ एड गर्दैछु। क्रिएट मार्केट वाच यहाँबाट क्रिएट गर्नुहोला। अब यहाँ चाहिँ क्रिएट भइसकेको छ, आजको डेटमा क्रिएट भइसक्यो। अब तपाईँले जुन जुन स्क्रिप्ट यसमा एड गर्नु छ यहाँबाट तपाईँ एड गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ सेलेक्ट सिम्बल गर्नुहोला। सेलेक्ट सिम्बलमा म यहाँ एडिबिएल एड गर्छु, त्यसैले एडिबिएल चाहिँ यहाँ सेलेक्ट गरिदिएँ। एडिबिएल सेलेक्ट गरिसकेपछि एड सेक्युरिटी गर्नुहोला र सक्सेसफुली मार्केट वाच सेभड। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एडिबिएल एड भइसकेको छ। अब तपाईँ यो एडिबिएलको सबै डेटाहरू यहाँ हेर्न सक्नुहुन्छ। र म अर्को स्क्रिप्ट यहाँ एड गर्दैछु, त्यसको लागि सेलेक्ट सिम्बलमा जानु, एनआइसी एसिया मैले यहाँ सेलेक्ट गरेँ र त्यसपछि एड सेक्युरिटी गरिदिएँ। यो एड सेक्युरिटी गरिसकेपछि मार्केट वाच सेभड अब यहाँ एड भइहाल्छ। एकचोटि रिफ्रेस गर्नु होला र यो एनआइसी एसिया एड भइसकेको छ। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ लास्ट ट्रान्जेक्सन प्राइस 560 मा कारोबार भयो, हाई आज चाहिँ 588 हाई गएको थियो, लो चाहिँ 560 मा गयो। र त्यस्तै ओपन 588 मा चाहिँ आज ओपन भएको हो, क्लोज 577 मा चाहिँ क्लोज भएको थियो, हिजोको प्रिभियस क्लोज प्राइस हो यो। यहाँ चाहिँ चेन्ज 17 रुपियाँ चाहिँ घटेको छ, पर्सेन्टेज चेन्ज -2.95 चाहिँ घटेको छ। 52 विक्सको हाई 680 गएको थियो, 52 विक्सको लो चाहिँ 372 गयो। लास्ट ट्रान्जेक्सन क्वान्टिटी 400 किता, टोटल ट्रेडेड क्वान्टिटी 1050, अहिलेसम्म 1050 किता चाहिँ ट्रेड भइसकेको छ। एलआइटी 11 बजेर 2 मिनटमा चाहिँ लास्ट ट्रान्जेक्सन भएको छ। र साथै तपाईँ कलमहरूलाई मोडिफाई पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै कलम यहाँ चेन्जेस गर्नु छ भने यहाँबाट मोडिफाई कलममा क्लिक गरेर सपोज मलाई यो एलआइटी हटाउनु मन छ भने अनमार्क गरिदिनु होला। अनमार्क गरिसकेपछि यहाँबाट एलआइटी हट्यो। फेरि ल्याउनको लागि यसमा क्लिक गर्नु होला, फेरि एलआइटी आयो। यसरी तपाईँ कलमहरू मोडिफाई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ डाउनलोड अप्सन पनि दिएको छ, तपाईँ यसलाई चाहिँ पिडिएफमा पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा एक्सेलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यो मार्केट वाच नै डिलिट गर्नको लागि फेरि यहाँ मार्केट वाचमा गएर राइट क्लिक गर्नुहोला र यहाँ चाहिँ डिलिट मार्केट वाच दिएको छ। र रिनेम पनि गर्न सक्नुहुन्छ, नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट यदि मैले डिलिटमा क्लिक गरेँ भने यो मार्केट वाच नै डिलिट हुन्छ। अब यहाँबाट मार्केट वाच चाहिँ एम्प्टी भयो। यसरी तपाईँ मार्केट वाच एड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँ स्क्रिप्टको नाम हेर्न सक्नुहुन्छ। यसमा चाहिँ राइट क्लिक गर्नुहोला। राइट क्लिक गर्नुभयो भने यहाँबाट तपाईँ डिफ्रेन्ट अप्सनहरू हेर्न सक्नुहुन्छ, buy, sell, intraday chart. Intraday chart चाहिँ काम गर्दैन।
स्टक इन्फर्मेसनमा यो कम्पनीको बारेमा तपाईँ जानकारी लिन सक्नुहुन्छ। मार्केट डेप्थ, यहीँबाट तपाईँ यो मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। बाईमा क्लिक गर्नुभयो भने एकैचोटि बाई अप्सनमा तपाईँले लगिदिन्छ। त्यस्तै सेलमा गर्नुभयो भने सेल गर्ने पेजमा लगिदिन्छ। इन्ट्राडे चार्ट चाहिँ एभाइलेबल छैन। स्टकको इन्फर्मेसन तपाईँ यहाँबाट लिन सक्नुहुन्छ। र अर्को चाहिँ यहाँ मार्केट डेप्थमा क्लिक गर्नुभयो भने मार्केट डेप्थ पेजमा लगिदिन्छ। यहाँबाट तपाईँ मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। इडिबिएलको मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ सबभन्दा लास्टको डिलिट सेक्युरिटी, यदि तपाईँले यो सेक्युरिटी हटाउनु छ भने यहाँबाट डिलिट गर्नु होला। यो सेक्युरिटी चाहिँ हटिसक्यो यहाँबाट। अब यसरी तपाईँ मार्केट वाच युज गरेर स्टकको बारेमा जानकारी लिन सक्नुहुन्छ। र त्यसपछि अर्को चाहिँ मार्केट डेप्थ, यहाँबाट तपाईँ सेक्युरिटीहरू सेलेक्ट गरेर त्यसको मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। अब मार्केट डेप्थ के हो त्यसको बारेमा यदि तपाईँले जानकारी लिनु छ भने हामीले अलरेडी भिडियो बनाइसकेका छौँ, त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नुहोला। र त्यस्तै अर्को चाहिँ टप 10 गेनर्स र टप 10 लुजर यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। अहिले यो चाहिँ टप 10 गेनर्सको हो। तपाईँले यदि टप 10 लुजर हेर्नु छ भने यसमा चाहिँ क्लिक गर्नुहोला। टप 10 लुजरको यहाँ चाहिँ डेटा आयो, यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ टप 10 गेनर्स र top 10 losers. Instrument type हामी चाहिँ इक्विटी सेयर्स नै हेर्छौँ, त्यसैले यो इक्विटी इक्यू भयो। Live market, broker office visit गर्नुभएको छ भने त्यहाँ प्रोजेक्टरमा देखाइएको स्क्रिन यही हो। यहाँबाट तपाईँ लाइभ ट्रेडिङ हेर्न सक्नुहुन्छ। एडभान्सेस भन्नाले 83वटा कम्पनीको सेयर्स चाहिँ बढेको छ। डिक्लाइन भन्नाले 75वटा कम्पनीको सेयर भ्यालु घटेको छ। र अर्को चाहिँ न्युट्रल भनेको 23, यो न्युट्रल हो। 23वटा कम्पनीको सेयर्स चाहिँ जस्ताको त्यस्तै छ, नो चेन्जेस। र टर्नओभर यति कारोबार भएको छ, यति भल्युम चाहिँ यहाँबाट यति सेयरको कारोबार भयो। लाइभ डेटा यो तपाईँ 11 बजेदेखि लिएर 3 बजेसम्म हेर्न सक्नुहुन्छ। कन्टिन्युस यहाँ चाहिँ चेन्जेस भइरहेको हुन्छ। मार्केट डेटामा यति मात्रै थियो। र अर्को चाहिँ ब्रोकर ब्याक अफिस, ब्रोकर ब्याक अफिसमा चाहिँ डिपी होल्डिङ, तपाईँ यो डिपी होल्डिङमा तपाईँको डिमान्डमा भएको सेयर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, त्यसको भ्यालु पनि हेर्न सक्नुहुन्छ। नेप्सेको टिएमएसको साइटमा यी सबै फिचरहरू हो र तपाईँ यो ब्राउजरमा पनि ओपन गर्न सक्नुहुन्छ अथवा मोबाइलमा प्ले स्टोरबाट एप डाउनलोड गरेर यी सबै फिचरहरू त्यसमा चलाउन सक्नुहुन्छ। तर अहिले चाहिँ त्यो एपबाट बाई अर सेल गर्न मिल्दैन, तर छिटो नै त्यो फिचर पनि आउनेछ एपमा। र अर्डर म्यानेजमेन्टको म एउटा छुट्टै भिडियो लिएर आउनेछु, जसमा म तपाईँहरूलाई सेयर किन्ने कसरी अथवा सेयर बेच्ने कसरी त्यो सबै म तपाईँहरूलाई सेयर किनेर बेचेर देखाउनेछु। त्यसैले आगामी दिनहरूमा यस्तै सेयर मार्केट सम्बन्धित भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियो आयो भने सबैभन्दा पहिले तपाईँले नोटिफाई गरिन्छ।